तपाईँको अध्ययनले पशुपति क्षेत्रमा के भएको पाउनुभयो भनिदिनुहोस्।
पशुपति क्षेत्र विकास कोष सम्बन्धी तपाईँहरूले कुराकानी गर्नुभएको हो, त्यो एउटा बहस र विवादको विषय हो। त्यतातिर म अहिले प्रवेश गर्न चाहन्न।
हजुर।
म आफ्नो परिपक्व धारणा केही समयपछि सार्वजनिक गर्छु।
अध्ययन भइसकेको छैन।
म गर्दैछु अनगोइङ प्रोसेस।
त्यसमा जेनी कुँवरजीले त भन्नुभएको छ नि त, उहाँले त एकदमै राम्रो मुद्दाहरू उठाउनु भएको छ। पशुपति क्षेत्रभित्र जुन इन्डियनहरू पत्रकारहरूले त्यहाँ क्यामेरा लिएर भित्र छिर्न दिने, पैसा दिएर अथवा डलरको खेती गर्यो भन्ने किसिमको आरोप लगाउनु भएको छ। के हदसम्म त त्यो सत्य छ नि त?
अब जेनीजी जो भर्खरै गिरफ्तार हुनुभएको छ भन्ने सूचना आयो, एकचोटि फोन गरेरै बरु सोधौँ कि क्या हो,
हजुर।
हो एकदम।
उहाँ रिहाई हुनुभयो कि नभए उहाँलाई नै सोधौँ यो विषयमा, होइन? म जेनीजीलाई कन्ट्याक्ट गर्दैछु,
तपाईँ अनि अरू बेला चाहिँ भेट्न जाने अनि उहाँ गिरफ्तार भएको बेला चाहिँ जेनीजीलाई भेट्न नजाने,
भेटेर आइसकेको छु। त्यो विषयमा धेरै जान्ने सुन्ने अहिले बाटो नहुनु न, म बताइहाल्छु।
स्विच अफ भन्यो।
के जेनीजी पक्राउ पर्नु भएको हो त? के लाग्छ तपाईँलाई?
मैले हिजो सूचना पाएँ कि जेनीजीलाई पक्राउ गरिएको छ, एरेस्ट गरिएको छ। अहिले उहाँको मोबाइल स्विच अफ भएको यहाँ देखियो र स्विच अफ भइसकेपछि उहाँ हिरासतमा हुनुहुन्छ, किनभने उहाँले भन्नुभएको थियो पुण्य गौतमजी मेरो मोबाइल कहिले पनि अफ हुँदैन भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
र म तपाईँलाई एउटा कुरा स्पष्ट कुरा के भन्न चाहन्छु भने जेनीजी मेरो आमापट्टिको पनि होइन, अनि पुजारीहरू त्यहाँ पशुपतिको विश्वरूप यता गोरखनाथतिर बसेका त्यो एक हिसाबले नाथ सम्प्रदायका कानकटुवा जोगीहरू, उहाँहरू मेरो मामापट्टिको पनि होइन। त्यस कारणले गर्दाखेरि मेरो कसैप्रति अनुराग वा द्वेष हुँदैन।
हजुर।
म सन्तुलित कुरा गर्छु। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, गल्ती भएकोले सजाय पाउनुपर्छ, निर्दोष फस्नु हुँदैन। मेरो मान्यता यही हो। हिजोको घटनाक्रमलाई अलिकति हेर्नुहोस्। अब हुन त जेनीजी एउटा देशभक्त हो, उहाँ देशभक्तिको कुरा गरिरहनु भएको छ र उहाँले जसरी पशुपतिनाथमा, म कम्युनिस्ट हुँ, आध्यात्मिक होइन, म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, त्यस कारणले तैपनि वर्ल्ड हेरिटेज साइट विश्व सम्पदा सूचीमा सूचीकृत भएको पशुपतिमा भाँड भैलो गर्नु भएन, गाँजा भाङ खाएर लट्ठ पर्नु भएन, रातो रातो गोलभेडा जस्तो आँखा हेरेर अनि खरानी धसेर जय शम्भो भनेर रौद्र रूप देखाएर काम क्रोध लोभ मोह मद मात्सर्य आदि इत्यादिबाट मुक्त भएको उठजोगी फड्कार छाला जता जला उतै खाला भोक्न भकारी पीर र सुर्ताको हुनुपर्ने, तर धन देख्यो कि महादेवको त्रिनेत्र, अनि यसो युवती देख्यो कि थुक गुटु गुटु निल्ने, सबै कुरा लालसा पनि छ, मोह पनि छ, धनको माया पनि छ, रिसमा त्यसै त्यसै दुर्वासा जस्तो किटिटिट धारा किट्ने अनि आफूलाई योगी भन्ने यो प्रवृत्ति हुनु हुँदैन भनेर उहाँले भन्नुभयो।
हजुर।
एउटा कुरा। दोस्रो, नेपालमा यत्र दिग्गज पण्डितहरू छन्, 4 वेद 18 पुराण खाने मान्छेहरू छन्, यति धेरै टप ट्यालेन्ट व्यासासनमा बसेका व्यास जस्ता मान्छेहरू छन्, पण्डितहरू छन्, अनि हामीलाई भारतीय मूलभट्ट पुजारी नभई नहुने किन? मेड इन नेपाल छवि हुनुपर्छ। अब उहाँले त म जङ्गबहादुर राणा कुँवरको सन्तति हुँ, अझ नातिनी भन्नुहुन्थ्यो, नातिनी त के हुनु, अब जङ्गबहादुर कुँवर राणा भनेको 1903 मा कोत पर्व घटाएको भनेपछि 7 8 10 पुस्ता गइसकेको छ। डिएनए टेस्टको सर्टिफिकेट लिएर पनि हिँड्नु पर्दैन, उहाँ कलाकार। अब कलाकार हुँदा चाहिँ केन केन प्रकारेण उहाँको नाम आउँथ्यो, कहिले निर्मात्रीको रूपमा पैसा डुबाउनु पर्यो भन्ने आउँथ्यो, कहिले के आउँथ्यो, कहिले राजेश हमालको हिरोनी भएर स्क्रिन सेयर गरेको कुरा आउँथ्यो। अब उहाँ मस्त मौलाना हर्फन मौला टाइपको बिन्दास पाराको बिहा पनि गर्छु भन्नुहुन्छ, अनि यस्ता यस्ता कुराहरू समेटिएको छ। र मैले तपाईँलाई यति कुरा भनौँ, जेनीजीको विषयमा मैले केही कुरा बोलेको थिएँ। मैले के भनेको थिएँ भने साथीहरूले मलाई सोध्नुभयो भाइरल कन्टेन्ट हो दाइ, तपाईँले पनि केही कुरा राखिदिनुहोस्, उहाँ पनि त एउटा डिग्निफाइड नायिका हो नि त वान्स अपन अ टाइम।
हो।
र मैले भनेको थिएँ यदि यो लकडाउनको बेलामा कलाकारिताको झरना सुक्यो अनि हलहरू श्मशान घाट जस्ता भए, मसाने शान्ति छायो हलमा, कलाकार बेरोजगार भएकोले अनेक फन्डा पब्लिसिटी स्टन्ट गर्नुपर्छ, नाम होस् वा बदनाम गुमनाम कहिल्यै नहोस् भनेर चाहने कलाकार यहाँ मात्रै होइन, Hollywood, Bollywood, Brad Pitt, Tom Cruise, Angelina Jolie, Amitabh Bachchan, Aishwarya Rai सबैले गर्ने त्यही हो लगभग। अनि त्यसपछि यहाँ जब कलाकारहरूले केही न केही स्टन्ट गर्नुपर्छ भने यदि कलाकारिता गरेको हो जेनी कुँवरजीले भने वाह लाजवाब, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ, कति राम्रो कलाकारिता भनेर मैले भनिदिएको होइन। कलाकारिता गरेको होइन, साँच्चै उहाँ प्रब्लममा हुनुहुन्छ भने चाहिँ जेनीजीलाई मेरो भनाइ के हो भने, मैले भर्खर इन्टरभ्यू सुरु गर्दैछु, मेरो भनाइ के हो भने जेनीजीले मेरो भर्खर सुरु भएको छ है कुराकानी, अब कुरो सुरु भयो, गाठी कुरो अझसम्म केही आएकै छैन।
हजुर हजुर, 6 मिनट हुँदैछ भन्नुहोस्।
6 मिनट भए पनि गाठी कुरो त मैले खोलेकै छैन, भर्खर इन्टरभ्यू सुरु गरेको छु र कुनै क्यामेरा लिएर आयो नि साथीहरूको पनि कुनै कन्टेन्ट छुट्नेवाला छैन। र म तपाईँलाई भन्न चाहन्छु, जेनीजीले अभिनय गरेको हो भने हाउभाउ कटाक्ष हेर्दा, भाव मुद्रा हेर्दा जेनी कुँवरको त्यो अभिनय आउटस्ट्यान्डिङ छ, बडो सफल छ। उहाँ सफल कलाकार हुनको लागि जन्मिएको भनेर देखिन्छ। किनभने मैले त उहाँलाई महानायिका भनेर पख्नुहोस् न पगडी पनि गुथाएको थिएँ, तर त्यो अभिनय होइन, साँच्चै उहाँ बिरामी हुनुभएको छ, मानसिक र शारीरिक रूपमा उहाँलाई समस्या छ भने जेनीजीलाई उपचार गर्नुपर्छ हामीले सबै मिलेर भनेर घर खेत डुबाउनु भयो, सबै गर्नुभयो।
होइन
अनि जेनीजीको विषयमा मैले यो बोलेको।
होइन, यो पशुपति क्षेत्रको बारेमा यति महत्त्वपूर्ण कुराकानी उठाइरहँदा उहाँलाई पागल साबित गरेर के गर्न खोजेको?
अब हेर्नुहोस्, पाटन हस्पिटल वा राँचीबाट भागेका
तपाईँले नै हिजो अस्ति गएर खाँदा उडाएको होइन र भने?
सुन्नु न मेरो कुरो, च्वाट्ट नकाट्नु, सुर्ती बटारिए भन्दा पनि बढी बटारिएको, चाउचाउ गुजुल्टिए भन्दा पनि ज्यादा गुजुल्टिएको प्रश्न गर्नुहुन्छ।
तपाईँले गएर हिजो अस्तितिर खाँदा उडाएको त त्यो असफल भयो जस्तो भयो नि त। तपाईँ आज भन्नु
तपाईँले मसँग इन्टरभ्यू लिएको कि मैले तपाईँलाई इन्टरभ्यू दिएको? यहाँ छानबिन हुनु पर्यो, छिटोफानो हुनु पर्यो।
छानबिन गर्ने कसले? तपाईँको सरकारले होइन?
तपाईँ पनि पत्रकार होइन, यहाँ सरकार आउँछ यति यति ए
मैले छानबिन गरिदिने अब गएर छानबिन गर्ने काम पत्रकारको हो सर।
होइन, तपाईँ होइन, पुण्य सर
बाबा, इन्टरभ्यू लिएको कुरालाई सरकारले गर्छ। सिँगारी बाख्रा हराउँछ खोरमा, अनि त्यसपछि जङ्गलमा चितुवा कराउँछ सरकार भन्ने। ल अब गाठी कुरामा जाउँ, बहकिन थालो।
होइन, यो तपाईँ अस्ति नै फेरि खाँदा उडाउने, आज चाहिँ अलि विरोध गरे जस्तो के दोहोरो चरित्र के
अनि खादा उडाउँदैमा रामनामी बर्को उडाएको अथवा उहाँको विरुदावली गाएको हनुमान चालिसा जपेको अर्थमा नलिनुहोस्।
उहाँले उठाएका मुद्दाहरू होइन, जेनीजीले उठाएको मुद्दा चाहिँ एकदमै छ नि, महत्त्वपूर्ण छ त्यो विषयमा केन्द्रित हुनु न।
मैले भन्न खोजेको कुरा के भने, ए एउटा देशको नायिकालाई सम्मान स्वरूप, सुन्नु न, सम्मान स्वरूप खादा उडाउनु पाइँदैन भनेर कहाँ लेखिएको छ?
देशको नायिका भन्दा अहिले खान्दा उडाउनु भयो, एकदम ठिक गर्नुभयो, तर पशुपति क्षेत्रको जुन त्यहाँभित्र भएका विकृतिहरूलाई त बाहिर ल्याउनु भयो नि त जेनीजीले।
जानुहोस्। यो त केरकार शाखाको हवलदारको भन्दा पनि एकदम निकृष्ट प्रश्न हुन खोज्यो है, मैले भन्दै छु तपाईँलाई। अनि अर्को कुरा फेरि तपाईँ धेरै ट्यालेन्टेड मान्छे हुनुहुन्छ, सबै राम्रो छ, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि जसरी चाउमिन खानेले खाइराख्छन्, बोल्नेले बोलिराख्छन्, चाउमिन सेलाओस् कि के गरोस्, इन्टरभ्यू दिनेलाई मतलब हुँदैन, चिया सेलाओस् कि जे गरोस्, त्यसपछि खान्छ उसले। त्यसै गरी मूल प्रसङ्गमा आउँछ मान्छे। म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, जेनी कुँवरजीको विषयमा मेरो अब्जर्भेसन के हो भने, उहाँ धनाढ्य कुलमा एरिस्टोक्रेटिक फ्यामिलीमा सिसाको महलमा काजु खाँदै हुर्किनु भयो। गाडीको लावा लस्कर थियो, हौदामा हात्ती थियो होला, तबलामा घोडा थियो होला, दुःख भन्ने थिएन। बाबा चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने जेनेरेसन हो। ऐसेलुको झ्याङमा पिङ खेल्न जाउँ भन्दा जाउँ न त जाउँ मच्याउँ भन्ने खालको जेनेरेसन हो, सहरी नानी हो। त्यसकारण उहाँले फेरि जीवनमा धेरै 52 ठक्कर 53 घुसा खाएको कुरो गर्नुभयो। धेरैले आशंका गरेका थिए, पुण्य गौतमको फोन कता कताबाट पत्ता लगाएर उहाँले गर्नुभयो। अब चाहिँ चर्काचर्की हुने भयो, अब भाले जुदाई हुन त अब हामी भाले भाले परेनौँ। त्यसकारण यहाँ गाँड कोराको भुँडी फोराफोर हुने भयो, यहाँ चाहिँ केही रमाइलो हुने भयो भनेर कन्टेन्ट खोज्नको लागि त्रिसित भएका, त्यसै त्यसै कन्टेन्टको तिर्खाले आकुल व्याकुल भएका पत्रकार मित्रहरू सरर जानु हो। तर हाम्रो त शालीन डिबेट भयो, कुराकानी भयो, अलिकति हास्यरस मिसियो, त्यहाँ विवाहको पनि कुरो चल्यो होला, अनि ठट्टा मजाक पनि भयो। नेपालका प्रसिद्ध व्यक्तित्व मुकुन्द घिमिरेज्यू पनि मोस्ट इलिजिबल ब्याचलर हुनुहुन्छ भन्ने प्रसङ्ग आउँदा सबैले एउटा रमाइलो अनुभूति गरे। उहाँ पनि विवाह गर्छु तर जोगीसँग भन्नुभयो, अब जोगीले बिहा गर्दैनन्। अब हेर्नुहोस्, अर्को कुरो के छ भने जेनीजीको विषयमा seriously you have to be very serious. एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जेनीजीले तीन चारवटा कुरा महत्त्वपूर्ण उठाउनु भएको छ। एउटा पाशुपत क्षेत्र, त्यो पावन पवित्र हिमवत खण्डको क्षेत्रमा कोलाहल मचाउन पाइएन, शम्भो जय भोले भन्ने नाममा चिम्टा लिएको छ, कसैलाई घोच्न खोजेको छ, यति लामा लामा छुरी लिएको छ, लाल लाल जिब्रो महाकाली र वीरभद्र जस्तो भएको छ, तमास गरेको छ, मान्छेलाई खाउला जस्तो गरेको छ। एउटा फर्सीको चिरा, फर्सीको दुईटा चिरामा लडाइँ गरेर मार्लान जस्तो छ, एउटा आँपको एउटा आँप कसले खायो, कोया कल्ला पर्यो, अनि त्यसपछि मूल आँप कल्ला पर्यो भनेर त्यहाँ मारामार महाभारत भएको छ, त्यस्तो स्थिति देखिएको छ। अनि जेनीजीले पनि अस्ति जसरी गर्नुभयो, अब हेर्नुहोस् सारा मिडिया बोलाउनु भयो, रौद्र महाकाली जस्तो भएर पखलास भनेर वर्दीवालालाई च्यालेन्ज गर्नुभयो, तँलाई सिद्ध्याइदिन्छु, काटिदिन्छु, मारिदिन्छु, यस्तो भाषा प्रयोग गर्नुभयो। मैले भनेको यति कठोर शब्द प्रयोग गर्नु हुँदैन, यसरी हामी जानु हुँदैन।
उहाँले त्यो विषयमा पनि खण्डन गर्नुभएको छ, तपाईँले हेरिराख्नु भयो होला। उहाँले भन्नुभएको छ त्यहाँभित्र घुसपेट भयो, प्रहरीले नै भारतीयहरूलाई छिरायो, जुन लकडाउनमा छिर्न पाइँदैन, पशुपति क्षेत्र बन्द छ भन्दा पनि भित्र पुजारीको मान्छे हुँ भन्दै छिरायो।
हेरिराखेको छु। खबरदार, छिराउन पाइँदैन।
अनि त्यसपछि उहाँले बोलेको त ठिकै रहेछ नि त।
कसले छिरा? त्यसरी जथाभावी छिराउनु पाइन्छ? नेपालीहरूको थलो हो त्यो, हो आस्थाको केन्द्र हो।
हो, त्यसरी नै उहाँलाई पनि रिस उठ्यो।
सनातन वैदिक परम्पराका, म त एउटा मार्क्सवादी मान्छे हुँ, सनातन वैदिक परम्पराका मान्छे जो पनि जानी आराध्य देवको पुकारा गर्ने त्यो गर्न पाउँछन्, तर त्यसको न्युमा नेपालीहरूलाई अल्पसंख्यामा राखेर नेपालीहरू कोचौ गाडा हुन्, लाटा गाडा हुन्, यिनीहरूले जानेकै छैनन् भने जस्तो तीन त्रिलोक 14 भुवनको सबै रहस्य भेदन गर्ने त्रिकालदर्शी हामी नै हौँ, देवाधिदेव महादेव हामी नै हौँ। मुख छिराएको छ तपाईँको, एकछिन मुख टम्म पार्नुहोस्, म प्रश्नको जवाब दिएपछि बल्ल खोल्नुहोस्। र त्यसरी फुर्ती फार्ती गर्नेहरू हाम्रो आध्यात्मिक 33 कोटी देवताको तपोभूमि यो हो भनेर यहाँका आध्यात्मिक मान्छे भनिरहेका छन्। अब त्यसपछि चाहिँ त्यहाँ वितण्ड के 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 रणाको मचाउने, रोइलो मचाउने। र अर्को कुरो के भने जेनीजीले पनि हिजोकै कुरा गरौँ, अस्तिको कुरा गर्दा चाहिँ त्यसरी अब काट्छु मार्छु भन्ने, अनि उहाँको वरिपरि ट्यापे मुन्द्रे टाइपका सण्ड मुसुण्डहरू, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच टाइपका घुम्ने, रातो रातो आँखा पार्ने, अनि के के बोल्ने अमत्कारी मामुवाला शब्द, यो शोभा दिँदैन एउटा नायिकालाई। र हिजो पनि कतिपयले के भनेका छन् भने चिम्टा र अनि त्यसपछि त्यो थाल लिएर जेनीजीमाथि झ्याम झ्याम एट्याक गरिएको छ। त्योभन्दा अगाडि पहिलो चार्ज त जेनीजीले गर्नुभयो भनेर पनि भनेका छन्। सत्य तथ्य हामीलाई थाहा छैन, क्यामेरामा हामीले देखेको त जेनीजीलाई नै पिटेको छ। म भन्न चाहन्छु यहाँ गल्ती गर्नेलाई नछोडियोस्, एउटा न्यायिक समिति बनाएर त्यसको छानबिन गरियोस्, त्यसको बारेमा सत्य तथ्य बुझियोस्। हिजो बिहानै मलाई फोन आयो, ए पुण्य गौतमजी तपाईँ कहाँ हुनुहुन्छ, यहाँ त महाभारत हुने भयो, रणसङ्ग्राम हुने भयो भनेपछि द्वापर युगको महाभारत कलिमा कहाँ दोहोरिने भयो, मलाई पनि आश्चर्य लाग्यो। के भयो भने पवित्र पाशुपत क्षेत्रमा यो हिमवत खण्ड अवस्थित पशुपति क्षेत्र कुरुक्षेत्र बन्न लागिसक्यो, चिम्टा र झ्याम्टा बोकेर जोगीहरू त्यसै त्यसै जाइरहेका छन् भन्नुभयो। अनि के भयो त, को हो त्यहाँ आक्रमण गर्न जाने को, त्यसको तीन पुस्ते विवरण दिनुहोस् भनेर मैले भन्दा यहाँ आइहाल्नुहोस् भन्नुभयो। म पनि भटभटे चलाएर छिटो छिटो हतार हतार आएँ। गौशाला चौकीमा आउँदाखेरि जेनीजीसँग भेट भयो, कुराकानी भयो, अलिकति चोट लाग्यो भन्नुभयो।
ए आक्रमण कसले गरे यार?
र एकजना रूपक समथिङ के यति यति लामो कपाल पाल्ने, अब उहाँ हेर्दा पनि जोगीहरूको भाइदी जस्तो देखिनुहुन्छ, उहाँलाई दाँत झार्ने गरी एट्याक गरिएको, कुन पत्रकारको त क्यामेरा नि खोसेर फुटाउन खोजिएको, तपाईँको त होइन नि? ए होइन रहेछ, ए होइन, दुई तिनवटा क्यामेरा हुन्छ, त्यसकारण एउटा फुट्यो कि अर्को लिएर आउनुभयो कि भनेर शङ्का गरे।
हाम्रो भएको भए हामी अहिले त्यहीँ हुन्थ्यौँ।
त्यसकारण त्यहाँ जुन खालको रणाको मच्चियो, खडजङ्गी भयो, रणसङ्ग्राम भयो, रक्तपात, तेस्रो विश्वयुद्ध हुनबाट जोगियो भन्छु म। फेरि यसलाई सिरियस लिनु होला तपाईँहरूले, किनभने मैले भन्न चाहन्छु इन्सपेक्टरसँग मैले कुरा गरेँ, उहाँले भन्नुभयो यो संवेदनशील कुरा हो, धेरै गम्भीर कुरा हो। किनभने योगी ध्यानी ज्ञानीहरूको हामी सम्मान गर्छौँ। धार्मिक दङ्गा भड्काउने, जाति जाति, वर्ग वर्ग, लिङ्ग लिङ्ग, भेष भाषा आदि इत्यादिको बिचमा तपाईँलाई थाहा छ स्यामुअल पी हन्टिङटनको the clash of civilization and remaking of world order घोकेकाहरूले सभ्यता, धर्म, जाति, संस्कृतिको बिचमा भिडन्त गर्ने, रक्तपात मचाउने, नेपाललाई रुवान्डा बनाउनको निम्ति कोसिस गरिरहेका छन्। अब तपाईँहरू धेरै आत्तिनु पर्दैन, म इन्टरभ्यूको अन्तिम चरणमा आइसकेको छु।
तपाईँले भनेर हुन्छ, हामी भर्खर क्वेसन सुरु गर्दैछौँ, तपाईँ चाहिँ अन्तिममा आएको छु भन्दैछ।
ए म त कहाँ आत्तिन्छु, कति घन्टा गर्ने ल चाजो पाजो मिलाउनु।
होइन, उहाँ अस्ति जेनीजीले गर्नुभएको जुन पशुपति विकास कोषका सचिवलाई प्रश्न गर्दाखेरि उहाँले उत्तर दिन मान्नु भएन, भाग्नुभयो। यसरी जिम्मेवार मान्छेले भाग्न मिल्छ?
पशुपति यस्तो पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव थिए।
उहाँले त भन्नुभएको छ कान्तिपुर जस्तो जिम्मेवार पत्रिका पनि उसले गलत छाप्यो भन्नुभएको छ। गलत छापेको हो त?
पशुपति क्षेत्र सुन्नुहोस्, पशुपति क्षेत्र
तपाईँले अध्ययन गर्नुभएको छ कि नै त्यत्तिकै बोल्नुहुन्छ?
अध्ययन नगरी बोल्छु, अध्ययन नगरिकन बोल्ने लाटो बुङ्गो हो, दन्ते कथाको लाटो बुङ्गो हो।
अध्ययन गरेको भए खोइ
पुण्य गौतम PhD scholar हो, धेरै अध्ययन गरेको छ।
त कान्तिपुरको फ्रन्ट लाइनमा आएको।
जति पढे नि लाटो बुङ्गो भन्छ नि सर जनता।
तपाईँहरू जुन कलेजमा पढ्नुहुन्छ त्यसको प्रिन्सिपल हुने हैसियत पुण्य गौतमले बकाइदा राख्छ। सम्मान गरेर बोल्नुहोस्, नमस्कार गर्नुहोस्, अभिनन्दन गर्नुहोस्, त्यसको लायक छु म।
पशुपति क्षेत्रको सचिवले 5वटा तपाईँलाई सुरक्षाकर्मी लिएर हिँड्न पाउँछ? तपाईँलाई खोइ त सुरक्षाकर्मी, तपाईँलाई डर लाग्दैन?
ए सुन्नुहोस्, ढकाल नै हुनुहुँदो रहेछ, मेरो मावली हो उहाँ, त्यस अर्थमा मैले धेरै उहाँको कुरा काट्न मिल्दैन। अनि
त्योभन्दा पहिलेकालाई सुरक्षा नै दिएको थिएन नि त।
पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवलाई सेक्युरिटी थ्रेट भयो भने सुरक्षा त दिनु पर्यो नि।
कसरी के अरे पशुपति क्षेत्रको सचिवलाई सुरक्षा थ्रेट हुन्छ?
गएर सोध्नुहोस् कसरी भयो, धाक धम्की आयो होला, मलाई आएको छैन, मलाई आएको छैन, मैले त त्यसको सौभाग्य सम्झिन्छु।
होइन, तपाईँले दिनुहोस् न, तपाईँ राज्यको मान्छे हो, तपाईँले दिनुहोस् न। तपाईँले दुई तिहाई सरकारको मान्छे होइन,
के त्यो म सौभाग्य सम्झिन्छु। अब म गर्छु आगराको कुरो, तपाईँ घाग्राको कुरो नगर्नुहोस्, किनभने मलाई सेक्युरिटी चाहिन्छ भने आवश्यकता बोध गरेँ भने बकाइदा निवेदन दिउँला।
कसरी गाग्राको कुरो गरे? सत्य कुरो बोलिदिनुहोस् न तपाईँ।
अहिलेसम्म म आफै अजङ्ग छु। हजार हात्तीको बल बोकेको महाबली भीमसेन आयो भने नि कफी खुवाएर पठाउँछु।
तपाईँले भन्न खोज्नु भएको घुमाउरो पारामा पशुपति क्षेत्रमा जे भइरहेछ ठिक भइरहेछ।
मैले कहाँ त्यो भनेको छु? मेरो ठेक्का लिने। मैले भनेको छु त्यसको विषयमा अध्ययन गर्छु, कमजोरी भयो भने त्यसमा निर्मम प्रहार गर्नुपर्छ र त्यसमा सच्याउनु पर्ने कुराहरू छ भने सच्याउनु पर्छ र ठिकै छ भने ठिकै
कहिलेसम्म अध्ययन गरेर
कसरी अध्ययन, कहिलेसम्म अध्ययन गर्नुहुन्छ?
भनौँ।
मान्छे जेल गइसके, जो त्यहाँ मुद्दा उठाइराख्नु भएको थियो जेनी कुँवर चाहिँ उहाँ चाहिँ जेल जाने तयारीमा हुनुहुन्छ।
100वटा किताब छ थाक, राजनीतिक शास्त्रको अध्ययन गरौँ कि यसको अध्ययन गरौँ कि समय अनुसार आफ्नो अनुकूलता अनुसार अध्ययन गर्छु। तपाईँले मलाई बाध्य पार्न सक्नुहुन्छ?
देशको संस्कृति नै भारतले चोरिरहेको बेला तपाईँले यसरी टाढिन मिल्छ?
पाइँदैन चोर, पाइँदैन। तपाईँ पनि अध्ययन गर्नुहोस्, सम्बन्धित ठाउँ बोल्नुहोस्।
पाइँदैन भनेर मात्र हुन्छ सर? तपाईँले भनेर मात्रै हुन्छ?
एउटा पुण्य गौतमले मात्रै सबै समस्याको गोवर्धन पहाड उठाउँछ के रे?
खोइ त पशुपति क्षेत्रमा देख्न पाएनौँ त आज। आज त तपाईँ मण्डेलामा हुनुहुन्छ।
मेरो 24 घण्टा पिछा लगाउनुहोस् न। हवस्, हिजो मैले भेटेर आएँ, म पशुपति क्षेत्रबाटै आउँदैछु। तपाईँ त्यसै त्यसै अन्तर्यामी भएर तीन तीन लोक 14
तपाईँले त
सर
भुवनको
पशुपति क्षेत्रको जिम्मेवार
ल
ठेक्का लिनुहुन्छ।
मान्छेलाई भेट्नुपर्ने होइन र भने
तपाईँ भनिदिनुहोस् नि त, जेनी कुँवर र त्यो बाबाहरू बिच झगडा पऱ्यो, गल्ती कसको भनिदिनुहोस् नि त, त्यति त अध्ययन गर्दा भ्याउनु होला।
गल्ती कसको छुट्याउने म न्यायाधीश हो।
तपाईँले इन्सपेक्टरसँग गफ भयो भन्नुभयो भने इन्सपेक्टरसँग के गफ भयो त?
अब म भन्छु जसको गल्ती छ त्यसले सजाय पाउनुपर्छ, जो निर्दोष
भात खाएको खाजाको गफ भयो?
कसको गल्ती छ भन्ने हो कि हाम्रो प्रश्नै।
छ मुक्ति हुनु।
तपाईँले त प्रशासनसँग नि गफ गर्नुपर्छ त।
त्यो त तपाईँले, म प्रशासनिक मान्छे हो र
तर तपाईँले
तपाईँले कुरा त गर्नु भएको छ नि, अहिले भन्नुभयो होइन,
मैले गल्ती छुट्याउन? म के भन्छु भने जेनीजीलाई झ्यामझ्याम पिटिएको देखिएको छ, त्यसलाई निन्दा भर्सना गर्छौँ र कमजोरी गल्ती के छ त्यसको भित्री अध्ययन गर्न एउटा समिति बनोस्, त्यसैले निष्कर्ष दियोस्।
जेनीजीले भन्नुभएको छ त्यहाँ धेरै जसो भारतबाट परिचालित छन्, उहाँहरूले मलाई आघात गर्नुभयो, म माथि कुटपिट गर्ने प्रयास गरिराख्नु भएको छ भन्ने किसिमको अभिव्यक्ति अस्ति नै दिइसक्नु भएको थियो।
हो, जेनीजीले त्यो तथ्य र प्रमाणसहित दिनुभयो भने त्यहाँ कारवाही हुन्छ।
अस्ति जब हामी पुग्यौँ नि,
तर एउटा कुरा ख्याल गर्नु होला, त्यहाँ पनि त्यत्तिकै लट्टे बाबाहरू फुस्रे बाबा छैनन्। यो देशलाई माया गर्ने नेपाली पनि छन्, गोरखनाथ सम्प्रदायका मान्छे छन्, योगीहरू छन्, ध्यानी छन्, ज्ञानी छन्। सबैलाई एउटै हाँडीमा राखेर पुण्य गौतमले घुर्दैन, या सबैलाई एउटै हाँडीमा राखेर कुट्दैन पनि, यो ख्याल गर्नु होला।
हामी
अनि भारतीय पुजारीको विषयमा के छ तपाईँको?
होइन, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने यो धार्मिक तनाव मचाउनु हुँदैन।
हटाउनुपर्छ भन्ने छ कि के छ भन्नुपर्छ?
जो जे जस्तो होस् आराध्य देवता मान्छु भनेर आउँछ भने ऊ भक्तजन हो। तर नेपालमा 101 योग्य, इमान्दार, ट्यालेन्टेड, पढेका गुनेका योगी नरहरिनाथको स्कुल अफ थटबाट उत्पादन भएका धेरै राम्रा मान्छेहरूलाई हामीले अब नेपालको मन्दिरमा उहाँहरूलाई नै पुजारी भट्ट बनाउनु पर्छ। प्रश्नै सकियो जस्तो गरेर स्तब्ध हुनुभयो। बोल्नुहोस् न के कुरो हो?
अनि प्रश्न सकिएको होइन, साथीहरूले के सोध्नुहुन्छ भने त्यो भयो भनेपछि तपाईँको के भन्नुभएको छ भने ज्यानीजीले त्यो पुजारी हुन्छन्, भट्ट पुजारी छन्, उहाँहरूले इन्डियाको पत्रकारहरू ल्याएर त्यहाँको त्यो सम्पदाहरूलाई इन्डियामा ट्रान्सलेट गर्न लागेको भन्ने आरोप लगाउनु भएको संस्कृति अतिक्रमण त त्यत्तिकै पनि भइरहेछ, प्रधानमन्त्रीले पनि भन्नु
सन्नाटा छायो आदिपछिको। होइन, त्यो त हो नि त। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्। नक्कली लुम्बिनी बनाएको भारतले नक्कली पशुपतिनाथ बनाउनको निम्ति यो महाभूकम्पभन्दा अलिकति अगाडि एउटा टिमै ल्यायो। टन्डनजी त्यहाँको सदस्य सचिव हुनुहुन्थ्यो भन्ने मलाई सूचना छ, I may be wrong but I think so. र त्यतिखेर पशुपतिनाथको गर्भगृहभित्रको फोटो खिचेर सारा तस्बिर खिचेर जाँदाखेरि यसलाई सुपर नेचुरल पावर भन्नुहोस्, संयोग भन्नुहोस्, सायद नियतिले दोस्रो पशुपति अन्त बनाउन दिएन। पशुपतिनाथ को शिर भनेको, शिवको शिर भनेको यही पशुपतिनाथ हो भन्ने प्रकृतिमा मन्जुर थियो होला। आध्यात्मिक मान्छेले भन्नुहुन्छ, म त अलिकति भौतिकवादी मान्छे हुँ। र त्यो गाडी थानकोटमा यसरी पल्ट्यो कि कसैको हाडखोड भेटिएन भन्ने कुरा पनि सूचना छ।
बाबाहरूसँग झगडा परेरै झगडा परे होला कि जेनी कुँवरजीको बाबाहरू कोहीबाट परिचालित हुनुहुन्छ होला, के जस्तो लाग्छ सर तपाईँले यसो एनालाइसिस गर्दा?
तपाईँलाई चाहिँ के जस्तो लाग्छ?
मैले तपाईँले सोधेको प्रश्न मलाई होइन,
सूचनामा खेल्ने तपाईँ, यो विषयमा मैले अध्ययन गर्न बाँकी छ मित्र।
त्यो
तपाईँ
तपाईँहरू अध्ययनै मात्रै गरिराख्नुहुन्छ। जसरी लुम्बिनीलाई तपाईँलाई मैले भन्न खोजेको, लुम्बिनीलाई जसरी चाहिँ त्यहाँ इन्डियनहरूले चाहिँ पर्यटक ल्याउँदाखेरि यो लुम्बिनी चाहिँ हाम्रो इन्डियामा पर्छ भनेर भन्दाखेरि खोइ बोल्नुभयो त?
अनि अध्ययन नगर्दा के गरौँ त?
तपाईँहरू यस्तै मात्रै कुरा गर्नुहुन्छ।
किन बोलेको छैन? बोलेको छ, म बोलेको छ।
तपाईँहरू चाहिँ अहिले तपाईँलाई क्वेसन गर्दा तपाईँ आफै एन्सर दिनु भन्नुहुन्छ।
तपाईँ भिडियो नहेर्ने अनि त्यसपछि मलाई अताडु बनाउनु।
छैन बोलेको, दुईटै सरकारले खोइ बोलेको त छैन।
बोलाएको छ, अहिले बोल्छु, अहिले बोल्ने।
बोल्नुहोस् न त, अहिले बोल्नुहोस् तपाईँ।
नक्कली लुम्बिनी खडा गरियो भनेर मैले भनेको होइन,
नक्कली होइन, उनीहरूले त इन्डियामा यो लुम्बिनी नै इन्डियामा पर्छ भनिसकेको छ।
गलत कुरा भनेर मैले बोलेको छु। हजारवटा 100वटा भिडियो।
आएको छ, हेर्नु छैन त्यसरी बकबक गर्नु।
होइन नि, तपाईँहरू यसरी नै आफूलाई टाढा नपार्नुहोस् न,
भारतले संस्कृति अतिक्रमण गरिरहेछ, भारतले संस्कृति अतिक्रमण गरेका हिजो अस्ति होइन, हिजो अस्ति नै तपाईँलाई थाहा छ, तपाईँले हिजो अस्ति सुन्नुहोस् न, हिजो अस्ति तपाईँले अध्ययन गर्नु भएन कि हिजो अस्ति नै जेनीजीले के भन्नुभएको छ, हिजो अस्ति नै त्यहाँभित्र पत्रकारहरू ल्याएर फोटो खिच्यो, जो पशुपति क्षेत्रभित्र हामीलाई सहित क्यामेरा लिन त्यहाँ बन्देश छ,
होइन तपाईँ पत्रकार हो कि हेरघार गर्नु आएको हो? मैले पनि दुईजना चारजना दबङ बोलाउनु पर्छ क्या हो यहाँ फोन गरेर?
अनुमति छैन।
अनुमति छैन, तर भारतीयहरूलाई त क्यामेरा लिएर भित्र खिच्न मिल्छ त?
ए बा,
के पैसाले किन्न पाइन्छ धर्म?
12 वर्ष रामायण पढायो, सीता कसको जोई, हनुमानको भन्थ्यो।
तपाईँले यो विषयमा
सुन्नुहोस्, मैले यो विषय टुङ्ग्याइसकेको छु। मैले के भनेको छु भने घुमाइ फिराइ रुम्जाटार नपुग्नुहोस् क्या। मैले भनेको छु यो विषयमा स्पष्ट रूपमा हामीले राष्ट्रियताको अडान लिनुपर्छ भनिसकेपछि ल तपाईँहरूले इन्टरभ्यू खतम गर्नुहोस्। हस्, तपाईँहरूलाई धन्यवाद।
सरकारले बोलेको खोइ त, तपाईँले समाप्त गर्दै सरकारले बोले, सरकारलाई झम्झाउनु, सरकारको
म सरकार हो,
सरकारको मान्छे त हो नि त
मान्छे होइन, सरकारको मान्छे होइन
सरकारको फोटोकपी हो।
भन्छन्।
सरकारलाई म सुन्नुहोस्, म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको एउटा नेता कार्यकर्ता हुँ र मैले
तपाईँ आफूलाई कम्युनिजम भन्नुहुन्छ, अहिले दुई तिहाईको सरकारको मान्छे होइन तपाईँ?
खोइ त, तपाईँले सरकारलाई प्रश्न गरेको खोइ त, तपाईँले सरकारलाई प्रश्न गर्नुहोस् न त,
यो सरकारको सकारात्मक कुरोको डिफेन्स गर्छु र क्रिटिकल कुरा पनि गर्छु। प्रश्न गरेर सुन्नु पर्यो नि, कति गरेको छ कति गरेको छ।
खोइ त गरेको त एक हाम्रो क्यामेरामा त एउटा पनि प्रश्न
तपाईँलाई मैले यहाँ गाई जात्रा लगाएर भाँड भैलो लगाएर गरेपछि चाहिँ प्रश्न गरे उनी जेन्युन कुरा गर्दा चाहिँ तपाईँ नसुन्ने
तपाईँले भित्रभित्रै गर्नु भएको छ, त्यसो भए भित्रभित्रै गोप्य तरिकाले।
गरेको छु। तपाईँलाई 24 घन्टा मसँग झोले बनाएर हिँडाउन सक्दिनँ मैले।
पुण्य सर, हाम्रो चिन्ताको विषय के भन्दा नि पशुपति भनेको एकदमै हाम्रो देशको एकदमै मूल ठाउँ होइन।
चिन्ताले निदाउनु भएन,
होइन, मैले तपाईँसँग ठट्टा गरिरहेको छैन, म एकदम सिरियसमा छु, तपाईँ मजाकमा नजानुहोस् होइन।
मजाक गरेको छैन।
हाम्रो त्यस्तै भइरहेछ तपाईँको कुरा होइन। हाम्रो पशुपति भनेको देशको एकदम मूल एकदमै तीन धाम मध्येको एउटा हाम्रो एकदम सम्पत्ति हो, गहना हो होइन। त्यसमा चाहिँ एकदम बाहिरी हस्तक्षेप भइरहेको छ, बाहिरपट्टि मान्छेहरू आइरहेका छन्, त्यहाँ नेपालीहरू हेपिरहेका छन्, बाबाहरू कोही समितिपट्टि परिचालित छन्। मैले यो कुरा तपाईँसँग किन जोड्न चाहेको भन्दा जब हामी 2 दिन पहिला पशुपतिमा पुगेका थियौँ त्यो बेला हामीले त्यहाँका सचिव प्रदीप ढकालसँग कुरा गरेका थियौँ।
हजुर,
त्यो भिडियो पनि निकै भाइरल छ अहिले होइन। त्यसपछि जेनी कुँवरजी पनि आएर त्यहाँ एउटा लफडै भएको थियो एउटा सानोतिनो, त्यसको 2 दिन 3 दिनपछि उहाँ पक्राउ पर्नुभयो, उहाँको बाबासँग झगडा पर्यो। केही सम्बन्ध छ कि तपाईँले केही बुझ्नुभयो कि तपाईँले त प्रहरीसँग नि कुरा गर्नुभएको भन्ने चाहिँ मेरो प्रश्न हो कि सर, यसलाई अलिक सिरियसली एन्सर दिनुहोस्।
प्रश्नको लागि धन्यवाद। बुझौँला,
अहिलेसम्म बुझ्नुभएको छैन?
बुझेको छैन, बुझ्छु।
ल धन्यवाद।
ल त्यसो भए।